हामीले भनेअनुसार होइन, यहाँहरूको क्वेसन पहिला यस्तो बुझ्नुहोस् है।
त्यो होइन भने सुन्नुहोस् त
उहाँहरूले भनेको हुनुपर्ने त।
तपाईँको नाम भन्नु, एकजना बोल्नु न, एकजना बोल्नु न,
एकछिन, एकछिन,
यसमा दाइले कस्तो पारदर्शी।
तपाईँका कुरा सुनिरह हो।
तपाईँ कुन मिडियाबाट हो?
अनलाइन खबरबाट, म कान्तिपुरबाट हो।
होइन होइन, उहाँ
अनलाइन खबरबाट,
तपाईँ कुन अनलाइन हो?
अनलाइन खबर भन्ने
अनलाइन खबर तपाईँ कुन हो?
तपाईँलाई विषय सोधेको।
होइन भन्नुहोस्, मैले जान्नु पऱ्यो नि तपाईँको हो।
हामी मिडियाबाट आएको हो।
मैले माने कुन खबरको भन्दैछु त।
अनलाइन खबर
हस्, तपाईँको प्रश्नमा म आउँदैछु है। तपाईँले भने जस्तो जब सुन्नुहोस्, तपाईँले
तपाईँलाई मेरो प्रश्न चाहिँ यो समिति अवैधानिक हो भने यही समितिमा आएर भन्ने हो कि यसका न्यायिकहरू बाटोहरू र
Exactly, thank you very much. सुन्नुहोस् है, यो समिति अवैधानिक छ भनेर र संवैधानिक सिफारिसले गरेको कमी के अरे समितिले गरेको प्रधान न्यायाधीशको जुन सिफारिस छ नि,
संवैधानिक परिषदको
सुन्नुहोस् भन्दैछु म तपाईँलाई, तपाईँहरू बुझ्ने पनि प्रयास गर्नुहोस् न, प्रश्न मात्रै नगर्नुहोस् है।
कोही जाँदैन भित्र, कोही जाँदैन।
कोही जाँदैन त्यहाँनिर,
त्यो नाम हाम्रो छ, हाम्रो बाध्यता भइसकेको छ, कोही जाँदैन,
सुन्नुहोस् है, यो अलिकति राम्रो ठाउँमा बस्नु पायो हुन्थ्यो है।
कोही आउँदैन।
सुन्नु यता
होइन, हामी कोही जाँदैन, हामी दिइसकेको छौँ त्यहाँ, कोही आउँदैन।
हुलुज्जत मात्र भयो
गर्नुहोस्, जे जे गर्नुपर्छ गर्नुहोस्,
हुलुज्जत।
सुन्नुहोस् त।
प्रधान न्यायाधीश नियुक्ति गर्नुहोस्,
हजुर,
त हजुरको नाम के हो?
कानुन विपरीतको प्रधान न्यायाधीश नियुक्ति गर्नुहोस्।
मेरो नाम वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ,
छैन छैन, कोही आउँदैन, कोही आउँदैन।
वरिष्ठ अधिवक्ता।
हामीले विज्ञप्ति दिइसकेका छौँ, कोही आउँदैन।
ए बन्धु, होइन उहाँलाई कता जानु?
अलि पछाडि भएर
मान्छे बोलाएर के जाने?
मिडियाबाट क्वेसन हो, मेरो पनि क्वेसन हो।
त्यही त हामी किन जाने?
अघिको प्रश्नमा म जवाब दिँदैछु क्या।
त्यसैमा जानु न त, प्रश्नमा जानु।
साथीहरू हामी बाहिर गफमा गएको दाजु।
यसको वैधानिकता अहिले किन उठ्यो भन्ने प्रश्न तपाईँले जुन गर्नुभएको छ, सुरुमा हरिकृष्ण कार्कीजीलाई सिफारिस गर्दाखेरि नै जुन संवैधानिक परिषदको मिटिङ बस्यो नि, त्यो मिटिङ नै अवैध छ एउटा कुरा।
वैधानिक होइन, यो वैधानिक होइन, यो अवैधानिक हो, यसलाई रोक्नुपर्छ।
सर यसरी हल्ला नगर्नुहोस् न, हामी कमेन्ट लिइरहेको छौँ। यो नारा लाउने ठाउँ पनि होइन कि संसद सचिवालय हो।
यो संवैधानिक परिषदको अवैधताको विषयमा म आफैले निवेदन दायर गरेको छु। त्यो निवेदनलाई सर्वोच्च अदालत प्रशासनले 9 दिनसम्म न दर्ता गर्यो न त्यसलाई फिर्ता पठायो, त्यत्तिकै होल्ड गरेर राख्यो। अनि हामीले 10औँ दिनमा प्रेस मिट गरेपछि तपाईँहरू जस्तै साथीहरूलाई बोलाएर प्रेस मिट गरिसकेपछि अनि त्यही दिनमा मलाई तपाईँको दरपिट भएको छ भन्ने सुनाइयो। त्यसको भोलिपल्ट हामीले दरपिटको उपरमा अर्को मुद्दा लाग्छ, त्यो मुद्दा पनि हामीले उठायौँ। त्यो मुद्दा उठाइसकेपछि अहिलेसम्म 3 पटक पेशी, आजसित 4 पटक पेशी चढेको छ। त्यो कहिले पनि पालो नआउने गरी राखिन्छ। त्यो यातना हामीलाई दिइराखेको अवस्था छ र हामी मुद्दा लडिराखेका छौँ। अघि साथीहरूले उठाउनु भएको प्रश्नमा त्यो मुद्दामा मैले संवैधानिक परिषदको कुरा गरेँ नि तपाईँहरूलाई। संवैधानिक परिषद मिटिङ बस्न सक्ने, कारवाही गर्ने र कुनै पनि सिफारिस गर्ने जुन सम्बन्धित कानुनहरू हुन्छ त्यो कानुन नै ओलीको पालामा झिकिएको छ, खारेज गरिएको छ, त्यसलाई ल्याइएको छैन।
एकछिन त यहाँ कुरा गर्दैछु हामी, यहाँ एकछिन।
एकछिन म सिद्ध्याउँछु नि है। अनि त्यो मुद्दामा तपाईँहरूले जान्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा के हो भने संसदीय यो सुनवाई समितिको वैधताको बारेमा पनि मैले प्रश्न उठाएको थिएँ। अहिले कसले मलाई सोध्नु भएको थियो नि, यो प्रश्न उठेको छ तिमीहरूको वैधानिकता के हो भनेर। त्यसकारण तपाईँहरूले बुझेर प्रश्न गर्दा राम्रो हुन्छ। अहिले हामीले त बोलाइया हुनाले बोलाइएको जवाफ दिनलाई होइन कि हामीले यो कुरा खोजेका छौँ, पहिला तिमीहरूको वैधानिकता के हो, तिमीहरूलाई के पनि गर्नलाई देशको प्रधान न्यायाधीश चुन्नको लागि त्यसको विषयमा भएको सिफारिसलाई अनुमोदन गर्नको लागि के कानुन चाहिँदैन? जङ्गलका मान्छेहरू तिमीहरू, त्यो सोध्न आएको।
तपाईँले त जस्तो प्रक्रियालाई स्वीकार गरेर उजुरी हाल्नु भएर छ, अहिले आएर चाहिँ वैधानिकताको क्वेसन आएको हो।
होइन भने वैधानिकताको प्रश्न उठ्नुभन्दा अगाडि मुद्दा परिराखेको छ, विचाराधीन छ। तपाईँले के बुझिराख्नु भएको छ अहिलेसम्म? मैले के भने के सुन्नुभयो तपाईँ? कुरा क्लियर?
भन्नुहोस् न,
हजुर, मैले सुन्दैछु नि।
संसदीय सुनवाई गर्न हुँदैन भन्ने जिकिर हो तपाईँको?
होइन सुन्नुहोस्, संसदीय सुनवाई गर्न हुन्छ, पहिला सुन्छ। संसदीय सुनवाई गर्ने समिति वैधानिक रूपमा उठेको हुनु पर्यो। यसको वैधानिकता के हो तपाईँलाई बताइदिन्छु म है। यिनीहरूले राजपत्रमा सूचना प्रकाशित गरेको हुनु पर्यो। एक, त्यो प्रकाशित सूचनालाई सभामुखबाट प्रमाणीकरण भएको हुनु पर्यो, त्यो हामीले माग गऱ्यौँ, त्यो हामीसित भएको जस्तो लाग्दैन भनेर जवाफ अहिले बिहान दिएको छ। अनि यिनीहरू को हुन् तपाईँहरूले जान्नु पर्दैन? तपाईँहरूको कर्तव्य होइन? नेपाली सार्वभौम के अरे सम्पन्न नेपाली नागरिकहरूलाई जानकारी त गराउनु पर्यो नि। यिनीहरू के गर्दैछन्? के भेडा बाख्रा चराउन आएका हुन् यिनीहरू? कानुन मान्नु पर्दैन? संसद बनाउने मान्छे, संसदीय के अरे सुनुवाई समितिमा बस्ने प्रतिनिधिहरूले योभन्दा मजाकको कुरो तपाईँहरूलाई कस्तो लाग्छ? अब हामी त मुद्दै लडिरहेका छौँ, म मुद्दा छु अहिले, म अहिले पेशी छ सर्वोच्चमा आउनुहोस् तपाईँहरू, त्यो पेशी हुन्छ आउँदैन त्यो पनि थाहा छैन हामीलाई। हामीले।